नमस्ते साथीहरू, आज अलिकति ग्याप पछाडि हामी यो नयाँ भिडियो लिएर आएका छौँ र हामीले यो च्यानल स्टार्ट गरेको करिब करिब नियरली 2 महिना भएको छ र यो 2 महिनामै तपाईहरुको मायाले गर्दाखेरि 1000 सब्स्क्राइबर पुर्याउन हामी सबैजना सफल भएका छौँ। त्यसको लागि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुको यो सपोर्ट भइराख्यो भने फेरि पनि मलाई नयाँ भिडियो बनाउने जाँगर पनि चल्नेछ र म आउन बाध्य नै हुनेछु। र अहिले पनि 2 हप्ता जतिको ग्याप भइसके पछाडि विविध कारणले गर्दाखेरि अलिकति नभ्याएको, सेड्युल प्याक भएको कारणले गर्दाखेरि म बिचमा आउन सकेको थिइनँ। त्यसको लागि म तपाईहरुसँग क्षमा माग्न चाहन्छु। र आज फन्ड म्यानेजमेन्ट भन्ने टपिकमा एउटा नयाँ भिडियो लिएर म तपाईहरुसँग आएको छु। र विशेष त यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई पहिला कुरा त धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले यो 2 महिनामै चाहिँ 1000 सब्सक्राइब तपाईहरुले गरिदिनु भएकोमा र यसले मलाई प्रेरणा मिलेको छ कि फेरि पनि नयाँ भिडियो ल्याउँ भनेर। र यो त्यसको लागि धन्यवाद दिँदै यो फन्ड म्यानेजमेन्ट भन्नेको जुन मैले टपिक सिलेक्सन गरेको छु र यसको सम्बन्धमा अलिकति नोट बनाउने कोसिस गरेको छु, यो एकचोटि हेर्नुहोला र तपाईलाई यदि मन पर्यो भने धन्यवाद स्वरूप म यो तपाईलाई इमेल गरिदिन चाहन्छु। कमेन्ट बक्समा चाहिँ तपाईको इमेल एड्रेस दिनुहोला। यो फन्ड म्यानेजमेन्टलाई चाहिँ मैले राष्ट्र वाणिज्य ब्याङ्कसँग, कृषि विकास ब्याङ्कसँग पनि अलिकति जोड्ने कोसिस गर्नेछु म सकेसम्म। र हाम्रो भिडियोमा चाहिँ मैले सर तपाईहरूलाई चाहिँ प्रेजेन्टेसन गरेर त्यो कन्टेन्ट पढ्ने मात्रै भन्दाखेरि पनि मेरो अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति मैले बुझेको कुरा तपाईलाई मैले बताइदिएँ भने पढ्न त तपाईँले आफै पढिहाल्नुहुन्छ। त्यसैले पढ्ने भन्दाखेरि पनि मैले केही कुराहरू मेरो अन्डरस्ट्यान्डिङ तपाईँलाई सेयर गर्न सकेँ भने तपाईँले आफै नै झन् मजाले नै पढ्नुहुन्छ जस्तो मलाई लाग्छ। सो यो फन्ड म्यानेजमेन्ट भनेर मैले सुरु गरेको छु। यहाँनिर फन्ड म्यानेजमेन्ट हैन, त्यस पछाडि क्लासिफाइङ अफ फन्ड म्यानेजमेन्ट, अनि corporate fund management, personal fund management, त्यस पछाडि चाहिँ यसरी सर तपाईँलाई म देखाउन चाहन्छु यो लोन एन्ड एडभान्स, त्यस पछाडि तपाईँलाई गएर चाहिँ supply fund, demand of fund, fund management of bank and financial institutions, त्यसै गरी importance and areas of fund management हैन, अनि त्यस पछाडि एरियाज अफ फन्ड म्यानेजमेन्ट, यसरी गरेर लास्टमा चाहिँ fund management methods in commercial banks भनेर दुई चारवटा टपिक मैले यहाँ इन्क्लुड गरेको छु। जम्मा यति कुराहरू छ। र यो मन पर्यो भने, यो तपाईहरुलाई काम लाग्छ जस्तो लाग्यो भने त कमेन्ट बक्समा गएर चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म तपाईहरुलाई इमेल गरिदिन्छु। पहिलाको भिडियोमा जस्तै बासेलको कन्टेन्ट सेयर गरे जस्तै यो पनि म तपाईलाई सेयर गर्न मलाई केही पनि समस्या छैन। र सुरु गरौँ आजको भिडियो। सुरु गर्नुभन्दा अगाडि फेरि पनि अब यो 1000 पुगेको सब्सक्राइबलाई तपाईहरुले म चाहन्छु कि यसलाई 2000, 4000, 5000, 10,000 यसरी बिस्तारै हामी पुर्याउँदै जाउँ। यो हाम्रै च्यानल हो, त्यसैले गर्दाखेरि सब्सक्राइब जति साथीहरूले गर्नुभएको छैन ती साथीहरूलाई म सब्सक्राइब गर्न रिक्वेस्ट गर्न चाहन्छु। र सुरु गरौँ आजको भिडियो। भिडियोलाई धेरै लामो बनाउन म चाहदिनँ साथीहरू, तर अलिकति बोल्दा बोल्दै कन्टेन्टहरू अलिकति छ, थोरै भएछ भने धैर्य गरेर हेरिदिनु होला भनेर अनुरोध गर्छु। फन्ड म्यानेजमेन्ट भन्ने बित्तिकै अब हामीले नर्मली के बुझ्नु पर्यो भने सबैभन्दा पहिला त फन्ड भनेको सिम्पल कुरा, यो फन्ड भनेको पैसा हो है। फन्ड भनेको पैसा हो र यो पैसाको म्यानेजमेन्ट गर्ने भन्ने बित्तिकै अब यो म्यानुफ्याक्चरिङ कम्पनीमा पनि एकदमै इम्पोर्टेन्ट छ। तर म्यानुफ्याक्चरिङ भन्दाखेरि पनि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्समा यसको झन् ठुलो धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने एउटा ब्याङ्क म्यानेजरको डेली एक्टिभिटिजहरू चाहिँ जहिले पनि फन्डलाई कसरी म्यानेजमेन्ट गर्ने र कन्टिन्जेन्सिजहरू भनेको मतलब चाहिँ भइभरि आउने क्रेडिट डिमान्डलाई कसरी फुलफिल गर्ने भनेर चाहिँ अथवा लिक्विडिटीको डिमान्डलाई कसरी फुलफिल गर्ने भनेर उसको एक्टिभिटी जहिले पनि रहेको हुन्छ। त्यसैले कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र अरू फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि यो फन्ड म्यानेजमेन्ट भन्ने कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। सो अलिकति म यहाँ थोरै पढ्न चाहन्छु। Fund management is the process of overseeing and handling the financial institutions cash flow. त्यो क्यास फ्लो भनेको चाहिँ के रहेछ भन्दाखेरि cash flow means cash outflows and inflows, inflows and outflows. अब हामीले के बुझ्नु पऱ्यो भने फन्ड म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ फन्डको सप्लाई र फन्डको डिमान्ड।
अथवा यसलाई हामीले तपाईँको सिलेबसमा तपाईँले हेर्नुभयो भने sources and uses of fund भन्ने पनि छ, यो कुरा त्यहाँ लगेर जोड्न पनि सक्छौँ हामीले, sources and uses of fund यसरी, किनभने सोर्सेस भनेको सप्लाई अफ फन्ड हो भने युजेस भनेको डिमान्ड अफ फन्ड हो। यो कुरालाई त्यहाँ लगेर तपाईँहरूले जोड्न सक्नुहुन्छ। अथवा अर्को कुरा, अर्को पनि सिलेबसमा तपाईँको के छ तपाईँले हेर्नुभयो भने deposit and lending principles and management, यो कुराहरू पनि तपाईँको सिलेबसमा चाहिँ छ। हेर्नुभयो भने यो कुरालाई त्यहाँ लगेर पनि हामीले जोड्न सक्छौँ, किनभने डेपोजिट भनेको सोर्सेस अफ फन्ड हो, लेन्डिङ भनेको युजेस अफ फन्ड हो। एक आपसमा तपाईँले अलिकति सिलेबसलाई गहिरोसँग बुझ्दै जब तपाईँ जानुहुन्छ यो राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा कमर्सियल ब्याङ्कको सिलेबसलाई, र हामीलाई के थाहा हुन्छ भने यो fund management, liquidity management, sources and uses of fund, off balance sheet and on balance sheet, रिस्कहरू होइन, यी सबै कुराहरू चाहिँ एक आपसमा चाहिँ इन्टर रिलेटेड नै हुन्छ। त्यसैले गर्दाखेरि अब हामी सुरु गरौँ। यहाँ फन्ड म्यानेजमेन्ट भनेको के रहेछ भने inflows outflows, it is associated with managing cash flows in financial institution. जस्तो कि हामीले डेपोजिटबाट कलेक्सन गरेर फन्ड कसरी कलेक्सन गर्ने, पहिला सोर्सेस पनि जुटाउनु पऱ्यो र त्यो भएको सोर्सेसलाई डाइभर्सिफाई पनि त गर्नु पऱ्यो नि त। वेल एरियामा त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो। त्यसैले यसको दुईवटा आस्पेक्ट छ, एउटा आस्पेक्ट भनेको चाहिँ पैसा कलेक्सन अथवा फन्ड कलेक्सन गर्ने आस्पेक्ट र अर्को चाहिँ फन्डको डिस्ट्रिब्युसन। हामी भन्न सक्छौँ यसलाई चाहिँ फन्ड कलेक्सन र फन्ड डिस्ट्रिब्युसन। अब अलिकति जाउँ फन्ड म्यानेजमेन्ट, अब मैले सबै पढिनँ, तपाईँहरूले हेर्नु होला यसलाई। र when classifying दुईवटा हुँदो रहेछ फन्ड म्यानेजको क्लासिफाई गर्दाखेरि, एउटा कर्पोरेट फन्ड म्यानेजमेन्ट र अर्को चाहिँ पर्सनल फन्ड म्यानेजमेन्ट। अब यो फन्ड म्यानेजमेन्ट भन्ने बित्तिकै हामी पर्सनल फन्ड म्यानेजमेन्टलाई यहाँ हामी प्रायोरिटी दिँदै दिँदैनौँ। हाम्रो मिनिङ अथवा हामीले बुझ्न खोजेको कुरा भनेको चाहिँ यो कर्पोरेट फन्ड म्यानेजमेन्ट हो है। र अब तल आइसके पछाडि अघि मैले भने यो फन्ड म्यानेजमेन्टलाई सोर्सेस अफ फन्ड अथवा युजेस अफ फन्डसँग जोड्न सकिन्छ, अनि डिपोजिट एन्ड लेन्डिङ प्रिन्सिपलसँग पनि जोड्न सकिन्छ है। यो डिपोजिट र लेन्डिङको कुरा अहिले एकछिनमा गरौँला, अहिले हामी सोर्सेसमा जाउँ, किनभने सोर्सेस भनेर ब्याङ्कले डिपोजिट कलेक्सन गर्दाखेरि आफ्नो सोर्सेस पत्ता लगाउनका लागि अथवा कुन कुन सोर्सेसबाटहरू पैसा सजिलै कलेक्सन गर्न सकिन्छ। अनि पैसा कलेक्सन गरेर मात्रै भएन, यहाँनिर चाहिँ के को कुरा पनि आउँछ भन्दाखेरि फेरि कस्ट अफ क्यापिटलको पनि त कुरा आउँछ नि त, सोर्सेसको मात्रै त कुरा गरेर भएन हैन। र जुन सोर्सबाट हामीलाई कस्ट अफ क्यापिटल कम पनि पर्नु पर्यो, अनि पैसा पाइन्छ भन्दैमा हामीले चाहिँ हायर रेटमा पैसा लिन सक्दैनौँ, त्यसैले पनि यसको धेरै महत्त्व। यो कुरा अब फेरि गएर तपाईँलाई कस्ट अफ फन्डसँग पनि जोडिन जान्छ फन्ड म्यानेजमेन्टको कुरा चाहिँ है। त्यसैले यो अलिकति डाइनामिक सब टपिक नै छ, यो धेरै कुराहरूसँग जोडेर यसलाई अध्ययन गर्न सकिन्छ है। अब सोर्सेस भनेको मतलब चाहिँ ब्याङ्कले कहाँ कहाँबाट कुन कुन सोर्सेसबाट पैसा कलेक्सन गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ सोर्सेस दुईवटा, एउटा प्राइमरी सोर्सेस, एउटा सेकेन्डरी सोर्सेस हैन। प्राइमरी जस्तो नेपाल राष्ट्र ब्याङ्कको फेरि डाइरेक्टिभ्सको कुरा गरौँ अलिकति। डाइरेक्टिभ्समा पनि त दुईवटा क्यापिटल छ नि त, एउटा टायर 1 क्यापिटल छ, एउटा टायर भन्नुहोस् अथवा टियर 2 क्यापिटल, एउटा टियर 1 क्यापिटल हैन। त्यसरी फन्ड कलेक्सन गर भनेर नेपाल राष्ट्र ब्याङ्कले आफै भनिरहेको छ कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्कहरूलाई भने। अब यसको पनि प्राइमरी सोर्सेसहरूमा के पर्दो रहेछ एकचोटि हेरौँ हैन। सेयर क्यापिटल पर्दो रहेछ, रिजर्भ फन्ड पर्दो रहेछ, अनि त्यसै गरी चाहिँ रिटेन अर्निङ्स पर्दो रहेछ, बरोड फन्ड पर्दो रहेछ, fund taken from Nepal Rastra Bank. अब सेकेन्डरी युजेसहरू सोर्सेसहरूमा चाहिँ bond and debenture, cash certificate हैन, भेरियस डिपोजिट अकाउन्ट्स, यस्तो जस्तो राष्ट्र वाणिज्य ब्याङ्कमा राष्ट्र वाणिज्य ब्याङ्कले सञ्चालन गरेको अकाउन्ट हेर्ने हो भने यी current account, saving account, fixed account, अनि कर्मयोगी बचत खाता, महालक्ष्मी बचत खाता, छुनामुना केटाकेटीको लागि छुनामुना बचत खाता, टिचर्स बचत खाता, यस्ता खाताहरू नेपाल हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कले सञ्चालनमा गरेको छ, ल्याएको छ। यसै गरी तपाईँले यसको तपाईँ यदि कृषि विकास ब्याङ्कसँग तयारी गर्ने पक्षमा हुनुहुन्छ भने यसलाई तपाईँ कृषि विकास ब्याङ्कको खाताहरू, डिपोजिट खाताहरूसँग पनि जोड्न सक्नुहुन्छ। अब युजेस हामी के केमा युज गर्छौँ यो कुरालाई हेरौँ एकचोटि। जस्तो लिक्विड फन्ड्स एक नम्बरमा है, लिक्विड फन्ड हामीलाई चाहियो क्यास इन ह्यान्ड, जस्तो हामीलाई काउन्टरमै पैसा चाहियो, किनभने दिनै पछि मान्छेहरू विथड्र गर्न आउँछ भनेपछि हामी हातैमा पैसा बोकेर बस्नु पऱ्यो। नेपाल राष्ट्र ब्याङ्कसँग पनि हामीलाई अलिकति डिपोजिट चाहियो हैन, अनि कल मनी चाहियो। त्यसै गरी हामी इन्भेस्टमेन्ट गर्छौँ, किनभने पैसा हामीले कलेक्सन गरेर भेरियस डिपोजिट कलेक्सन गरेर त्यो कलेक्सनमा पनि हामीले इन्ट्रेस्ट दिनुपर्ने हुन्छ र त्यो इन्ट्रेस्ट फुलफिल गर्नका लागि पनि अब हामीले इन्भेस्टमेन्ट गर्ने, जस्तो इन्भेस्टमेन्ट केमा गर्छौँ भने हामी सेयर एन्ड डिभेन्चरमा इन्भेस्ट गर्छौँ, गभर्मेन्ट सेक्युरिटिजहरूमा इन्भेस्ट गर्छौँ, प्रायोरिटी सेक्टर्सहरूमा, जस्तो नेपाल राष्ट्र ब्याङ्कले प्रायोरिटी सेक्टरमा यति पर्सेन्ट लगानी गर भनेर डाइरेक्टिभमा छुट्याएको छ, त्यसमा लगानी गर्छौँ। जोइन्ट भेन्चर्समा अरू ब्याङ्कहरूसँग मिलेर एनर्जी सेक्टरहरूमा लगानी गर्न सक्छौँ, यसो गर्न सक्छौँ। अब इन्भेस्टमेन्टको अर्को रूप भनेको फेरि लोन इन एडभान्स छ होइन, हामी रिटेन लोन दिन सक्छौँ अनि होलसेल लोन दिन सक्छौँ। जस्तो लोनको कुरा गर्ने बित्तिकै अलिकति यहाँ तल पल्टाउन चाहन्छु, लोन एन्ड एडभान्सेस बाई राष्ट्र वाणिज्य ब्याङ्क। अब हेर्नु त राष्ट्र वाणिज्य ब्याङ्कले के के लोन दिँदो रहेछ है, एउटा फन्डेड लोन रहेछ अनि एउटा नन फन्डेड लोन रहेछ। यो फन्डेड र नन फन्डेड बिजनेसको बारेमा अस्तिको भिडियोमा हामीले कुरा गरेका छौँ, यदि तपाईँलाई केही कन्फ्युजन छ भने त्यहाँ गएर हेर्नु होला। अनि र दुई नम्बरमा चाहिँ रिटेल लोन, एउटा बिजनेस लोन र रिटेल लोन। त्यसले उसले के के ओभरड्राफ्ट फेसिलिटी दिँदो रहेछ, हाइपोथिकेसन अनि pledge, term loan, trust receipt loan, export loan, business bills purchase, loan for infrastructure, consortium loan यस्तो दिने रहेछ भने नन फन्डेड लोनमा चाहिँ उसले दिने letter of credit, bank guarantees, यो भनेको नन फन्डेड जुनमा चाहिँ ब्याङ्कको पैसा युज हुँदैन र ग्यारेन्टी मात्रै बसिदिनुपर्छ। अनि त्यसै गरी रिटेन लोनमा चाहिँ राष्ट्र वाणिज्यको vehicle loan, hire purchase loan, education loan, apartment loan, loan against gold, loan against fixed deposit, loan against government withdraw bonds, loan against shares, loan against first class bank guarantees, राष्ट्र सेवाको लोन, टिचर्स लोन। सो यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि एग्रिकल्चर लेन्डिङ पनि रहेछ 3 नम्बरमा, agronomy, livestock, horticulture, floriculture, aquaculture, fisheries, agriculture, bee keeping, यी सेक्टरहरूमा एग्रिकल्चर कृषिमा पनि लगानी गर्दो रहेछ राष्ट्र वाणिज्य ब्याङ्कले। अब यो लेन्डिङ एडिबिएलको पनि छ यहाँनिर, एडिबिएलको मैले बताइनँ, तपाईँले हेर्नु होला। यो लोनकै प्रकार छ, रिटेल लोन र चाहिँ कर्पोरेट लोन गरेर दुईवटा किसिमको लोन दिएको छ, यो टाइप्स हेर्नु होला है। अब म यति भनेर म के भन्न चाहन्छु भने यो फन्ड म्यानेजमेन्ट भन्ने कुरा त पहिलो कुरा त सप्लाई अफ फन्ड त विचार गर्नु पर्यो, कुन कुन खाताबाट हामी कति पैसा जम्मा गर्छौँ होइन, अनि अर्को ब्याङ्कबाट हामी कति पैसा लिन्छौँ, राष्ट्र ब्याङ्कबाट अलिकति फन्डहरू हामी कहिले कस्तो अवस्थामा लिन्छौँ होइन। अनि डिमान्ड फर the fund, अब आएको फन्डको डिमान्डलाई हामीले कसरी फुलफिल गर्छौँ, सर्ट टर्म सोल्भेन्सी पोजिसन भनौँ न, सर्ट टर्म सोल्भेन्सी पोजिसनलाई हामीले कसरी फुलफिल गर्छौँ, यो कुराहरूमा नै यो फन्ड म्यानेजमेन्ट भन्ने कुरा चाहिँ रिलेसन राख्दछ, यही कुराहरूमा रिलेसन राख्दछ। त्यसैले अब हामीले यसलाई चाहिँ एउटा पाटोबाट बुझ्नु भन्दाखेरि पनि दुईवटा वेबाट बुझ्नु पऱ्यो कि फन्ड म्यानेजमेन्ट भन्ने बित्तिकै फन्ड खोज्ने पनि होइन, र त्यसलाई चाहिँ लगानी गरेर त्यसलाई डाइभर्सिफाई गर्ने पनि, यसरी बुझ्नु पऱ्यो यसलाई। अनि अर्को कुरा अब जो fund management of commercial bank and financial institution होइन, अनि अब fund management is an essential element of sound planning financial management for any financial institution. Definitely पनि यो चाहिँ प्लानिङको लागि अथवा चाहिँ इफिसियन्ट फाइनेन्सियल इन्स्टिट्युसनको लागि पनि यो फन्ड म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। र ब्याङ्कले स्प्रेड रेटबाट, लेन्डिङ माइनस डेपोजिट रेटबाट, स्प्रेड रेटबाट कति कमाउने भन्ने कुरा पनि यो फन्ड म्यानेजमेन्टले नै डिटरमाइन गर्छ। एउटा राम्रो ब्याङ्क म्यानेजरले जहिले पनि के गर्छ भन्दाखेरि जुन स्प्रेडबाट कमाउनु पर्ने हो त्यो कमाउनु पर्ने कुराहरूमा चाहिँ फन्ड अभाइलेबल गराइदिने काम चाहिँ एउटा म्यानेजरले गर्छ। सो अब अलिकति तल जाउँ, त्यसैले तपाईँले यहाँ हेर्नु होला, यो तपाईँ आफै पढ्न सक्नुहुन्छ कि फन्ड म्यानेजमेन्ट अफ कमर्सियल, अब यो यहाँ इम्पोर्टेन्स कसरी छ भनेर मैले अलिकति डिल गरेको छु। अब यो म सबै पढ्न चाहदिनँ, यो हजुरले पढिहाल्नुहुन्छ है। अब अलिकति यहाँ importance and areas of fund management, fund म्यानेजमेन्टको importance र एरियाजहरू के के रहेछ त अलिकति पढ्न चाहन्छु म। The responsibility of fund manager is to assess the maturity schedule. अब अलिकति कुरा गरौँ न, जस्तो एसेट्स र लाइबिलिटिजको पनि त म्याचुरिटी हुन्छ नि त होइन, एसेट्सको म्याचुरिटी हुन्छ, जस्तो हामीले उठाउन बाँकी पैसाहरू कसैलाई हामीले लोन दियौँ, 10 वर्षमा लोन उठ्छ भने त्यो के भयो भन्दा हाम्रो एसेट्सको म्याचुरिटी भयो 10 वर्ष अथवा 2 वर्ष अथवा 5 वर्ष, त्यसलाई चाहिँ हामीले तिर्नुपर्ने लाइबिलिटीको म्याचुरिटीसँग म्याच गर्नु पर्यो। यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा फ्रेमवर्क पनि दिएको छ मिलाउनु भनेर, जस्तो कि assets liability having maturity period 90 days, assets liabilities having maturity, यसलाई अहिले अलिकति कुरा गरौँला। अनि त्यो एसेट्सको म्याचुरिटीलाई लाइबिलिटिजको म्याचुरिटीसँग मिलाएर चाहिनुपर्ने अवस्थामा फन्डको इजिली अभाइलेबिलिटी चाहिँ हुनु पर्यो। त्यति गर्नको लागि ब्याङ्क म्यानेजर सक्षम हुनु पर्यो। अनि since the flow of money is continuous, अब यो अर्को प्याराग्राफमा पढ्न चाहन्छु, bank has to meets it obligation whenever they become due. Meet त गर्नै पर्यो, कोही मान्छे विथड्र गर्न आउँछ, पैसा छैन भनेर ब्याङ्कले फर्काउन सक्दैन। So this is very important होइन। अनि a bank manager is responsible for regular Withdrawal from the bank, current liabilities meet in the year, contingency withdrawal of large volume। यो तपाईँले यसलाई चाहिँ उ गरेर पनि पोइन्ट वाइज पनि हेर्न सक्नुहुन्छ, के के को लागि चाहिँ ब्याङ्क म्यानेजर चाहिँ रेस्पोन्सिबल रहेछ भने जस्तो रेगुलरली चाहिँ regular cash withdraw from the bank होइन, अनि अलिकति करेन्ट लायबिलिटिज मिट गर्नको लागि होइन, त्यसै गरी चाहिँ कन्टिन्जेन्सीहरूलाई मिट गर्नको लागि, अनि रेगुलर लोन डिसबर्समेन्ट गर्नको लागि। यहाँ मलाई अलिकति कम्प्युटर चलाउन अथवा यो किबोर्ड चलाउन अप्ठ्यारो भइरहेको छ साथीहरू, सो अलिकति यसलाई कन्सिडर गरिदिनु होला, म सरी भन्न चाहन्छु। अनि त्यसै गरी फर्दर म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी, यसलाई यसरी तपाईँले मैले इमेल गरिदिइसके पछाडि पनि यसरी पोइन्ट वाइज पनि हेर्नुभयो भने पनि हुन्छ, किन ब्याङ्क म्यानेजरलाई फन्ड म्यानेजमेन्टको नलेजको आवश्यकता छ भनेर यो तपाईँले फेरि अलिकति यसरी पोइन्ट वाइज पनि लेख्न सक्नुहुन्छ पोइन्ट पोइन्टमा। र अब अर्को कुरामा जाउँ, Broadly defined fund management includes all policies। अब यसलाई अलिकति ब्रोड सेन्सबाट हेर्ने हो भने फन्ड म्यानेजमेन्ट चाहिँ फन्डको अभाइलेबिलिटीसँग मात्रै रिलेसन नराखेर यसले के गर्ने रहेछ भन्दाखेरि चाहिँ policy includes all policies and approaches designed to obtain the funds from the deposit and borrowings and to allocate them to loan and investment. Thus, manager must pay close attention to cost and risk to capitalize on cash flow opportunities भन्दै यसले भन्न खोजेको कुरा चाहिँ बरोइङसँग, डेपोजिटसँग सबैसँग रिलेसन राख्छ अरे। र यो यस्तो खालको पोलिसी बनाउनु पऱ्यो कि र यति एटेन्सन दिनु पऱ्यो कि रिस्कलाई पनि ध्यान दिनु पऱ्यो, किनभने फन्ड कलेक्सन गर्ने बेलामा अथवा फन्डको मोबिलाइजेसन गर्ने बेलामा पनि so we have to face different type of risk होइन। त्यसैले गर्दाखेरि यसलाई क्लोज एटेन्सन दिनु पऱ्यो। अब एडिसनली अब अलिकति तल जाउँ, एरियाज अफ फन्ड म्यानेजमेन्ट के रहेछ हेरौँ त एकचोटि। एउटा एसेट्स म्यानेजमेन्ट ल्याबिलिटिज रहेछ, एसेट्स र ल्याबिलिटीको म्यानेजमेन्ट। अर्को डाइभर्सिफिकेसन, जस्तो डाइभर्सिफिकेसन भन्नाले लेभल 6 को एक्जाम दिने साथीहरूले हेर्नुहुन्छ होला, त्यहाँनिर तपाईँसँग पोर्टफोलियो म्यानेजमेन्ट भन्ने टपिक पनि छ तपाईँको सिलेबसमा चाहिँ। र पोर्टफोलियो म्यानेजमेन्टको सबैभन्दा इसेन्स, सार कुरा नै यो डाइभर्सिफिकेसन हो, यो कुरा बुझ्नु पऱ्यो। फाइनेन्सका साथीहरूलाई चाहिँ थाहा भइहाल्छ, फाइनेन्स पढ्ने साथीहरूलाई। र यो पोर्टफोलियो म्यानेजमेन्टसँग पनि फन्ड म्यानेजमेन्टले चाहिँ रिलेसन राख्ने रहेछ भनेर हामीले बुझ्नै पर्छ है। अब एक नम्बरमा चाहिँ एसेट्स ल्याबिलिटी म्यानेजमेन्ट है। Assets liability management is the primary focus of the bank fund management today. The importance of assets liability management is to coordinate the interrelationship between the source and usage of fund in short term financial planning and decision making. So अब यसलाई पढेर बुझ्नु होला, मैले धेरै तपाईँहरूलाई अर्थ लगाउन चाहिनँ, तपाईँले बुझ्नुहुन्छ। अब अलिकति म के गर्न चाहन्छु भन्दाखेरि according to the assets liability management ALM provision of Nepal Rastra Bank 2075 को डाइरेक्टिभ्सले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ म्याचुरिटीलाई मिलाएर एप्रोप्रिएट म्याचुरिटी, जस्तो एसेट्सको म्याचुरिटीलाई एसेट्सलाई ग्रुप गर्ने, अनि ग्रुप गरेर जस्तो कुनै एसेट्स 90 डेजमा म्याच्योर्ड हुन्छ भने त्यो एसेट्सलाई ल्याबिलिटी पनि 90 डेजमा म्याच्योर्ड हुन्छ भने त्यो दुइटालाई मिलाउने, किनभने एकातिरबाट 90 दिनमा एकातिरबाट पैसा आउँदैछ भने 90 दिनमा अर्कोतिर पैसा जाँदैछ, त्यसलाई त मिलाएर त राख्नु पऱ्यो। त्यो एसेट्स ल्याबिलिटी म्यानेजमेन्ट जसलाई हामी भन्छौँ। र नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकामा पनि यसरी चाहिँ राख्नु, म्यानेज गरेर राख्नु अथवा भनेर उसले नेपाल राष्ट्र ब्याङ्कले निर्देशिका जारी पनि गरेको छ, जस्तो कि 90 दिनको लागि एक ठाउँमा मिलाएर राख्नु पऱ्यो। Asset liability having maturity 90 days to 180 डेजको लागि एउटा ठाउँमा राख्नु पऱ्यो। त्यसै गरी liabilities maturity period over 180 days to 270 days एक ठाउँमा, त्यसै गरी 70 to 360 एक ठाउँमा, अनि त्यस पछाडि ओभर 1 इयर एक वर्ष पछाडिको भनेको चाहिँ हामी नर्मली लङ टर्म ल्याबिलिटिज भन्छौँ। यदि ल्याबिलिटिज भयो भने पनि, एसेट्स भयो भने पनि त्यो करेन्ट एसेट्समा हामी त्यसलाई राख्दैनौँ। त्यसैले अब हामीले के बुझ्नु पऱ्यो भने करेन्ट ल्याबिलिटिज र करेन्ट एसेट्सको म्याचुरिटी पिरियड मिलाउनु पऱ्यो। त्यसै गरी लङ टर्म ल्याबिलिटिज र फिक्स एसेट्स अथवा लङ टर्म एसेट्सको इन्भेस्टमेन्टको म्याचुरिटी पिरियड मिलाउनु पऱ्यो। त्यो म्याचुरिटी पिरियड मिलाउँदा के हुन्छ भन्दाखेरि आउने ठाउँको म्याचुरिटी र जाने ठाउँको म्याचुरिटी हो, यो नै फन्ड म्यानेजमेन्टको चाहिँ इसेन्स हो। अनि यसभित्र चाहिँ डाइनामिक ब्यालेन्स सिट म्यानेजमेन्ट, जस्तो हामी on balance sheet off balance सिटको कुरा गर्छौँ नि होइन, अन अफ भन्दा पनि अन ब्यालेन्स सिटको कुरा गरौँ। अन ब्यालेन्स सिट भनेको चाहिँ फन्डेड बिजनेसले क्रिएट गर्ने रिस्क हो। त्यो डाइनामिक ब्यालेन्स सिट म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा पनि यसले चाहिँ हामीलाई धेरै कुराको जानकारी दिने रहेछ। अब तल आउँ डाइभर्सिफिकेसन। डाइभर्सिफिकेसनको कुरा गर्दाखेरि चाहिँ डाइभर्सिफिकेसन भनेको चाहिँ तपाईँले do not put all the eggs in single basket, एउटै बास्केटमा चाहिँ सबै तपाईँको अन्डाहरू नराख्नुहोस्। त्यसैले तपाईँसँग भएको फन्डलाई डाइभर्सिफाई गरेर चाहिँ तपाईँको फन्डलाई मोबिलाइज गर्नुहोस्, ताकि एकतिरबाट पनि हामीलाई लस भयो भने त्यो लसलाई अर्कोतिरको प्रोफिटले हामीलाई के गर्न सकौँ, काउन्टर गर्न सकौँ। अनि जस्तो नेपाल राष्ट्र ब्याङ्क, नेपाल गभर्मेन्टको सेक्युरिटिजहरू किन्न सकिन्छ हामीसँग भएको फन्ड होइन, नेपाल राष्ट्र ब्याङ्कको बोन्ड, सेयर, डिभेन्चर, नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्ने बोन्ड भनौँ न होइन, इस्यु गर्न सकिन्छ है। अनि त्यसै गरी चाहिँ इन्टर ब्याङ्क इन्भेस्टमेन्ट, अर्को ब्याङ्कलाई पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ, फिक्स्ड डिपोजिटमा इन्भेस्टमेन्ट गर्न सकिन्छ, अदर इन्भेस्टमेन्ट अनि non resident, gold, real estate, यसरी धेरै सेक्टरहरू हुन्छ। यो सेक्टरहरू चाहिँ तपाईँले अलिकति खोज्नुभयो भने अझै भेट्न पनि सक्नुहुन्छ, ब्याङ्कले कुन कुन सेक्टरमा लगानी गर्न सक्छ भनेर। मलाई लाग्छ, मलाई पनि लागिरहेको छ कि यो अलिकति चाहिँ थोरै नै भयो र यसलाई टोटली फाइनेन्सियल टर्मबाट नहेर्नु होला फाइनेन्स पढ्ने साथीहरूले। अब म आफू फाइनेन्सै पढाउने भएको कारणले गर्दाखेरि कुनै कुनै कुराहरू चाहिँ मेरो फाइनेन्सियल वेबाटै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले यसलाई ब्याङ्किङ सेक्टरबाट नै अथवा ब्याङ्किङ एन्ड फाइनेन्सियल अथवा ब्याङ्किङको पर्सपेक्टिभबाट नै हेर्नु होला भन्न म चाहन्छु। अनि अब फन्ड म्यानेजर should, अब अलिकति fund management method in commercial bank कसरी त, अब हामीले यत्रो कुरा गऱ्यौँ एसेट्सको म्यानेजमेन्टको ल्याबिलिटीलाई चाहिँ एसेट्सको ल्याबिलिटीलाई म्याचुरिटीलाई ल्याबिलिटिजको म्याचुरिटीसँग मिलाउने होइन, अनि फन्डलाई सोर्सेसहरू पनि हेर्ने, युजेसहरू पनि हेर्ने भनेर हामीले धेरै कुरा गऱ्यौँ। कसरी गर्ने, जस्तो कि establishment of management, fund management committee establish गर्न सक्दो रहेछ ब्याङ्कले। यो पोइन्ट पढ्नु होला साथीहरू तपाईँहरूले, भिडियो अलमोस्ट 17-18 मिनट्सको हुन आँटिसक्यो। र नम्बर 2मा define establish record keeping system of on deposit review, जति पनि डिपोजिट छ त्यसको रेकर्ड किपिङ सिस्टम राख्नु पर्यो अरे। अनि incorporate borrowing policy, borrowing policy पनि बनाउनु पर्यो अरे। कुन पोलिसी बनाएर कहाँ कहाँबाट पैसा लिने, कस्तो कस्तो कति चाहिँ रेटको पैसा लिने, त्यो पोलिसी पनि बनाउनु पर्यो अरे। त्यसै गरी determine the types of investment, कुन कुन टाइप्समा इन्भेस्टमेन्टको कुन कुन सेक्टरमा हामी चाहिँ इन्भेस्ट गर्न सक्छौँ त्यो कुरालाई पनि डिटरमाइन गर्नु पर्यो। अनि next one is determine the types of loan, कुन कुन लोन दिने, कुन कुन टाइपको लोन दिने, कति वर्ष कति महिनाभित्र उठाउने खालको लोनलाई प्रायोरिटीमा राख्ने, लङ टर्म लोन दिने कुरालाई प्रायोरिटी राख्ने कि सर्ट टर्म लोन दिने, यो कुरालाई हेर्नु पर्यो। Necessary measure of volatile deposit, volatile deposit भनेको चाहिँ जस्तो आज डिपोजिट गर्यो भोलि एकै दिनमा निकाल्ने, अनि जस कन्टिन्जेन्सी भनौँ न, भइपरि आउने, यसको चाहिँ कुनै सेभिङ एकाउन्ट जस्तो होइन कि कल एकाउन्टको जस्तो चाहिँ पैसा तुरुन्तै मान्छे निकाल्ने आइहाल्ने, यसलाई कसरी चाहिँ यसको म्यानेजमेन्ट कसरी गर्ने यो कुरामा पनि ध्यान दिनु पर्यो। अनि CDs borrowing concern, certificate of deposit को बरोइङ जुन छ त्यसलाई पनि ध्यान दिनु पर्यो। अनि कन्टिन्जेन्सी प्लान, कहिलेकाहीँ जस्तो केही कुरा हामीले नसोचेको कुरा अनुसारको डिमान्ड आउन सक्छ, त्यसलाई पनि ध्यान दिनु पर्यो। कन्टिन्जेन्सी भनेको भइपरि आउने होइन। त्यसै गरी proper handling of the interest sensitive assets and interest sensitive liabilities, अघि हामीले माथि कुरा पनि गऱ्यौँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ यो ऊ अनुसार assets and liability management provision अनुसार यसरी गर्ने भनेर यसलाई त्यहाँ पनि मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी सेटिङ म्याचुरिटी, म्याचुरिटीको सेट गर्ने। अनि the last one is providing tax for planning, जस्तो ट्याक्सहरू तिर्नुपर्ने कुराहरूमा चाहिँ the bank's fund management policy needs to closely link to the loan and investment policies and of course need to be supported by the balance sheet projection, income budget, जस्तो इन्कम बजेट ट्याक्स हैन, अनि इएटी, यस्तो कुराहरूको पनि हामीलाई नलेज चाहियो र यो कुराहरूलाई पनि हाम्रो फन्ड म्यानेजमेन्ट चाहिँ यो कुराहरूमा पनि जोड्नु पर्यो। र आजको भिडियो जम्मा यति छ। हामीले मेथड पनि पढ्यौँ, इम्पोर्टेन्स पनि पढ्यौँ। हेर्नु है साथीहरू, हामीले पढेको कुरा एरियाज पढ्यौँ अनि इम्पोर्टेन्स पढ्यौँ। ल इम्पोर्टेन्समा चाहिँ साथीहरूलाई अलिकति मैले पोइन्ट वाइज यसलाई गर्न सकिनँ जस्तो मलाई लाग्यो। अहिले भर्खरै मलाई फिल भयो। तपाईँले यसलाई पोइन्ट वाइज इम्पोर्टेन्स के के छ त भन्दाखेरि पोइन्ट वाइज बनाउनु भयो भने अझै राम्रो हुन्छ, किनभने एक्जाममा सोध्ने भनेको के छ इम्पोर्टेन्स, कसरी यसको युज हुन्छ, यस्तो कुराहरू सोध्छ। यसलाई तपाईँहरूले अलिकति थोरै मेहनत गर्नुहोला भन्न चाहन्छु। र सप्लाई अनि यति कुराहरू हामीले हेऱ्यौँ आज। र यो नोट जुन तपाईँहरूले माग्नुहुन्छ विद्यार्थी साथीहरूले एकदमै मजाले युज गरिदिनु होला। र एउटा कुरा के पनि ख्याल गरिदिनु होला भने यो नोट चाहिँ कपिराइट कन्टेन्ट हो, विद्यार्थीभन्दा अरू साथीहरूले चाहिँ मलाई लाग्छ युज गर्नु पनि हुन्न। सो भिडियो हेरिदिनु भएकोमा यतिन्जेलको लागि thank you very much. अब फेरि म के भन्न चाहन्छु भने अब चाहिँ नयाँ भिडियो लिएर म चाँडै नै आउँछु, यत्रो ग्याप हाम्रो हुँदैन। र तपाईँहरूले गर्नुभएको माया, जसरी सब्सक्राइब गरेर 2 महिना नपुग्दै हाम्रो च्यानललाई 1000 भन्दा बढी सब्सक्राइब अलरेडी मिलिसकेको छ, यो चाहिँ बढेर जाओस् धेरै र रिक्वेस्ट गर्न चाहन्छु। र फेरि जहाँ जाँदै पनि thank you very much र will again meet in next video. Thank you.